महाकाली अञ्चल अस्पताल व्यवस्थापन समितिको अध्यक्षमा कञ्चनपुरका शिक्षक नेता कृष्ण दत्त जोशी चयन हुनुभएको छ। मन्त्री परिषदको निर्णयले शिक्षक नेता समेत रहेका जोशीलाई महाकाली अस्पतालको अध्यक्षमा नियुक्ति गर्ने निर्णय गरेको हो। अस्पताल व्यवस्थापन समितिको अध्यक्षमा सिफारिस भएपछि जोशीले अञ्चल अस्पताल सुधारको लागि सरोकारवाला निकायहरूसँग सहकार्य गर्दै अघि बढ्ने र सबैभन्दा पहिले अस्पताल भित्रका व्यथितिहरुलाई निराकरण गर्दै सुधार गर्दै अघि बढ्ने बताउनुभयो।
लिइसकेपछि पहिलो कार्य चाहिँ त्यहाँभित्र भएको त्यो व्यथिति छ, त्यो व्यथितिलाई म चाहिँ सबैभन्दा पहिला 15 दिनसम्म मैले आफ्नो अड्कल गरेको छु। 15 दिनभित्र मैले चाहिँ त्यहाँभित्र भएको जुन चाहिँ व्यथिति छ त्यो व्यथितिलाई कुन ढङ्गले कसरी हुँदैछ म त्यसलाई चाहिँ पहिला निर्मूल गर्नुपर्ने मेरो जिम्मेवारी हुनेछ। त्यसपछि त्यो गर्ने त्यहाँभित्रका केही छन् व्यक्तिहरू भन्ने मलाई लागेको छ, बाहिर आएका पनि छन्, त्यस्तो व्यक्तिलाई सही ट्र्याकमा पहिला लिनेछु। भए भएन भने तिनीहरूलाई फेरि कसरी अगाडि बढाउनु पर्ने हो भन्ने त्यो पहिला चिरिसकेपछि बल्ल अगाडि काम बढ्ला भन्ने मलाई लाग्यो।
विक्रम सम्वत 2046 सालदेखि शिक्षण पेसामा आबद्ध जोशी हाल एकीकृत अखिल नेपाल शिक्षक संगठनका केन्द्रीय उपाध्यक्ष एवं सुदूरपश्चिम प्रदेश संयोजक समेत रहनु भएको छ।